पछि फर्की। सेटिङ मिलाउँछौ।
ए मसँग हिँड्दा टेन्सन मलाई।
अनि मुख धुन यस्तो कस्तो गाह्रो हुन्छ होइन, जाडो छ नि त, जाडो क्या, जाडोमा अनि कहाँ कसैले मुख धुन्छ? तपाईँलाई निद्रा लाग्दैन?
अनि राति 2 बजेदेखिको छेटपाटे लागेको क्या लाग्छ।
झगडा हुन्छ। ओ म्याजीलाई छेरपाटे लागेको छ गाई।
के भए बुढा भएपछि यस्तो हुन्छ।
अँ यस हेलो साथीहरू, गुड मर्निङ होइन।
ताता।
तपाईँहरूले देखिसक्नु भएको छ आज चाहिँ हाम्रो छिमेकी गणपति मामा उपस्थित भइसकेका छन्। ए होइन होइन, लक्ष्मी प्रसाद श्रेष्ठ।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ हल्का जाडो मनाउनको लागि होइन आफ्नै घरमा आगो बालेर चट्ट जाडोलाई मनाउँदैछौँ है तापेर। सो हामी यो आगो ताप्नको लागि चाहिँ हाम्रो चाहिँ होइन हाम्रो छिमेकी बाजे पनि आइसक्नु भएको छ आगो ताप्नको लागि।
छिमेकी बाजे पनि आएको छ भन्न।
उहाँ चाहिँ होइन यस्तो बुढेसकाल लागेको मान्छेहरूलाई एकदम जाडो हुन्छ होइन, युवा अवस्थाको मान्छेहरूलाई चाहिँ एकदम जाडो चाहिँ पचाउने गर्छन् है यो ठन्डाको उयो अवस्थामा होइन। सो हामीलाई भन्दा पनि धेरै जाडो चाहिँ होइन बुढापाकालाई हुने गर्छ है साथीहरू। सो हामी चाहिँ होइन जाडो मनाउँछौँ यसरी होइन आगो तापेर होइन। बोजू बोजू, त्यो तपाईँको घाउ अझै निको भएको छैन?
छैन दबाई गरेर।
अनि त्यो कुकुर चाहिँ खेदाउन किन जानु तपाईँलाई? मैले कुकुर नखेदाउनु भने होइन, न बल छ न तागत छ, कुकुर खेदाउन जाने हो त त्यत्तिकै?
तेरो हजुरआमालाई माया लाग्छ फेरि।
मायाले संसार थाम्दैन क्या बोजू।
के भए बुढा भएपछि यस्तो हुन्छ।
अँ यस यस।
ताता। उहिले जुरानीमा दिमाग यस्तै थियो।
बुढीले अघि खाना सब्जी चाहिँ अगाडि नै रेडी गर्छ क्या हेर्नु न, अघि बसेर होइन खानाहरू उयो गरिरहेछ।
ए आलु खेलिदिएको आज।
सो होइन यहाँ चाहिँ अब हाम्रो चाहिँ होइन आगो छ होइन, आगो छ। हाम्रो मम्मीहरू चाहिँ अघि आगो फुकेर बसिरहेछ र हाम्रो छिमेकी माइजू पनि अघि आगो ताप्दा आइसक्नु भएको छ।
एउटा रङ्गडा ढङ्ग छैन।
माइजू तपाईँलाई निद्रा लाग्दैन?
अनि राति 2 बजेदेखिको छेटपाटे लागेको क्या लाग्छ।
झगडा हुन्छ। ओ म्याजीलाई छेरपाटे लागेको छ गाइस। हिजो चाहिँ मलाई 200 रुपियाँ दिनुभएको थियो त्यो तेल हाल्नको लागि, तर त्यो पैसा चाहिँ उहाँलाई थाहा छैन कि हिजोकै लागि थियो भनेर। आज फेरि 200 रुपियाँ दिनुपर्छ भन्ने थाहा छ यो कुरो, तर उहाँले बुझ पचाउँदै हुन्छ गाइस होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल सो गाइस होइन मलाई चाहिँ हिन्किन भनेर भन्दैछन् होइन, मलाई गर्छ तर मलाई जान मन छैन किनकि यस्तो जाडो त तपाईँहरूले पनि देखिसक्नु भएको छ होइन।
50ले यहाँ म ढिलो भइसक्यो के, 7:30 नागिसक्यो। यो कस्तो छ हौ?
जहिले जहिले म जहिले
यिनीहरूलाई त ड्युटी भनेको त यिनीहरूलाई के हो भन्ने नै छैन हौ।
ड्युटी मेरो हो त, मेरो ड्युटी हो त, हिजोको लागि थियो नि त क्यास रकम भनेको होइन।
छैन नि त।
अब सुक्छ कि भनेर 4 दिन भइसक्यो, 4 दिन।
गाइस जस घरको श्रीमतीहरू भनेको लुगा धुने हो क्या गाइस, यसरी नै लुगा धोएर सुकाउने हो क्या। हेर्नुहोस् श्रीमान यसरी नै भिडियो गर्ने, इन्जोय लिने, बास that's it.
श्रीमान चाहिँ श्रीमान त्यस्तो चाहिँ नबोलौँ ल अहिलेको सतयुगमा आएर।
हेर्नु गाइस बुढीले मलाई होइन कति माया गर्छ, मेरो लुगाहरू पनि कति धोइदिएको छ होइन गाइस। हेर्नु त उसले लगभग मम्मीको एउटा लुगा धोयो भने उसको एउटा दुइटा लुगा धोयो भने मेरो चाहिँ होइन एकदम धेरै लुगा धुन्छ क्या। बुढी भनेको यस्तो हुनुपर्छ क्या, कसैको नपाएको बुढी क्या। हेर्नु त कति मायाले। हेर्नु है गाइस मेरो कतिवटा लुगा छ है, गर्नु है। यो त म त लाउँदिनँ पक्कै पनि होइन, यो चाहिँ म लाउँदिनँ। यो this one piece, यो त होइन मेरो, ए टु पिस हो, यो पनि मेरो हो ट्राउजर, उसकै हो त्यो फेरि। थ्री पिस गर्नु है गाइस। कतिवटा मेरो जिउ चाहिँ जाडोको ज्याकेट क्या गाइस, एकदम यसको चाहिँ मैले पैसा तिरेको छैन गाइस, पैसा तिरेको छैन। 500 रुपियाँ दिएको 1500को ज्याकेट ल्याएको क्या, बाँकी भनेर ल्याएको, पैसा तिरेको छैन होइन। सो गाइज मम्मीको पनि लुगा धोएको रहेछ। अनि तँ चाहिँ के गर्दैछस्? हेलो सर, पढ्न आउँछ कि? उहाँ चाहिँ पढे जस्तो गर्नुहुन्छ कि उहाँ चाहिँ एकदम निन्द्राको पोको हुनुहुन्छ। हेर्नु गाइज होइन, उहाँलाई चाहिँ उहाँको उसको साथीहरू चाहिँ को को छ होइन, सबैले यहाँ लिजन कति अल्छी छ भनेर हेरिदिनु होला है। अनि प्लिज होमवर्क चाहिँ अर्काको कपीको सारे होस्, ठ्याक्कै ऊ भन्दैछु नि कपीको सारेको रहेछ यहाँ, हेर्नु पढ्न नआएर क्या यति ठग्छ। गङ्गा सर तपाईँ कहाँ हुनुहुन्छ क्या, प्लिज यसलाई चाहिँ कसरी हुन्छ, यसलाई सुधारेर होइन यसलाई फर्स्टमा बनाउनु हुन्छ कि के गरेर हुन्छ। हेर्नु सर तपाईँ आफै बुझ्नु त, यो अर्काको कपी लिएर जहिले के सार्छ। डाइरेक्ट रूपमा तपाईँलाई भन्न नसके पनि यो भिडियोको मार्फतबाट भने होइन, हाम्रो यो लिजन लिम्बूलाई चाहिँ एकदम सपोर्ट गरेर हुन्छ कि पेलेर हुन्छ कि होइन,
सुधार्न सक्यो भने स्कुलमै सुधारिन्छ, नभए घरमा आएर पढ्नेवाला छैन।
ल गङ्गा सर हेर्दै हुनुहुन्छ होला भिडियो होइन, उसलाई चाहिँ होइन भाटा दिएर हुन्छ कि के गरे हुन्छ होइन, उसलाई सुधार्नु पऱ्यो। र यसरी होमवर्क चाहिँ अबको दिनहरूदेखि चाहिँ गर्नु भएन है सर। म चाहिँ आज बिहान बिहानै भए पनि मुख चाहिँ धोएको छुइनँ है क्या। मुख धुन यस्तो कस्तो गाह्रो हुन्छ होइन, जाडो छ नि त, जाडो क्या, जाडोमा अनि कहाँ कसैले मुख धुन्छ, नुहाउन त माकुरी एक महिना लाग्छ क्या, एक महिना नुहाउनको लागि।
एक महिना लाग्छ क्या, एक महिना नुहाउनको लागि।
यस्तो जाडोमा कसले नुहाउँछ र होइन, तातो पानी पनि कसले तताइन्छ। मेरो अब बुढी त छ नि होइन, बुढी नै अब मेरो इज्जत गर्दैन, के गर्नु गाइस, यस्तै छ होइन। मलाई कति हेलामा म कति पीडामा बाँचेको छु त मलाई मात्रै थाहा छ क्या गाइस। हाम्रो परिवारमा चाहिँ एकदम छोरी मान्छे मात्रै छ, सो मलाई चाहिँ एकदम हेप्छन् गाइस। मलाई हेर्नु एकदम पकाउँछन्, चिया पकाउँछन् तर मलाई दिँदैन क्या, मलाई दिँदै दिँदैनन्, चिया नै दिँदैनन् मलाई। किन थाहा छ? किनकि म परिवार पीडित मान्छे हो क्या गाइस, परिवार पीडित। सिम्पल होइन फाइनली गाइस होइन, बुढीले कफी खाने भनेर बोलाएको, नामले चाहिँ बोलाएन क्या, कफी खाने कफी खाने भनेर। बोजू र म थियो होइन, कसलाई सोधेको त्यो कफी खाने भनेर, म त अचम्म माने यार, मलाई पनि कफी दिन्छन् र चिया त धरि नदिने मान्छे कफी दिन्छन् र गाइस बा। अनि कसलाई कफी भनेर सोधेको, ओइ किस्ने किस्नेलाई भनेको अरे क्या। ओ म धन्य छु, मलाई आज कफी दिँदैछन् गाइस। हेरौँ कफीको टेस्ट कस्तो हुन्छ होइन। साथीहरू कफी खाँदैछु है, आज बुढीले बोलायो होइन कफी खानको लागि। कफी खाइदिएको त बा, बुढीले यस्तो मिठो बनाउँछ यार, तिमी यस्तो मिठो बनाउँछौ कान्छी, हँ? तिमी त होटलमा होटल खोल क्या, क्याफे खोल, क्याफे कफीको लागि दामी बनाउँदैछ गाइस, दामी यार।
ए हस्।
अबदेखि सोध्यो भने।
सो फाइनली गाइस मैले कफी खाइसकेँ होइन, कफी चाहिँ एकदम मिठो थियो क्या। बुढीले होइन पहिलोचोटि होइन कफी खाने भनेर सोध्यो क्या, अनि खान्छु भनेर गएको र खाएको त बा जिब्रे क्या मेरो मुखमा झुन्ड्यो क्या गाइस, त्यस्तो मिठो बनाउँदैछ कफी क्या। अब खोइ अरू बेला चाहिँ किन बनाएर दिँदैन त। अब चाहिँ म मेरो छिमेकी भाउजू डोलमनी भाउजूमा जाँदैछु यसो हल्का गफ हान्नलाई। डोलमनी भाउजू एकदम रमाइलो छिन् क्या। सो फनी भिडियो होइन, तपाईँहरूले इन्जोय गर्नु होला। म चाहिँ छिमेकीको घर गइसकेको छु होइन। छिमेकीमा के पाक्छ के गर्छ यसो जियो गर्नु पऱ्यो नि त गाइस होइन, यसो गाउँमा बसेको फाइदा पनि त्यही हो नि त होइन। हेलो डोलमन दाइ, के गर्दै हुन्छ? खाना खाएको धमाधम? अनि त्यो ड्युटी जाने बेला भयो कि क्या हो?
तिमी केमा काम गर्छौ?
हँ? केमा? म तपाईँ कामको अफर नदिनु दाइ, म अब भ्लगर भइसकेँ, भ्लगर बा भ्लगर। अब भिडियो सिडियो खिचेर होइन चट्ट साथीभाइलाई चिनेर पुरा फेमस हुने हो दाइ।
God have mercy upon us.
So तपाईँलाई थाहा पनि छैन होला मैले भिडियो रेकर्ड गर्दैछु। फाइनली गाइज हाम्रो डोलमनी बाउजी पनि आइसके। हेर्नु उहाँले पनि रक्सी पारिदिनुहुन्छ क्या। उहाँको घर चाहिँ होइन एकदमसँगले त्यो हुन्छ नि पाँचथरमा हो है, पाँचथरको मेथड तरिकाले पकाउनुहुन्छ। आमा पहिले चाहिँ होइन यहाँ आउँदाखेरि चाहिँ एकदम लुते हुनुहुन्थ्यो, हेर्नु न एकदम चुवाक हुनुहुन्थ्यो। अहिले चाहिँ होइन मोटाएर होइन छोराछोरी छोरा बनाएर मोटाएर पुरा बुढी भएछ जस्तो भएर हिँड्छन्। तर पनि होइन जवानी कहिले देखेको छ र गाइज, अहिले हेर्दा पनि त्यस्तै छ जस्तो लाग्छ, तर के गर्नु अलिकति मोटाएको छन् है गाइज।
हेर्नु लाटिका मेरो फोटो ननिकाल्नु है।
हेर त साथीहरू, म चाहिँ भाउजूलाई जिस्काएर गइसकिसकेको छु घर होइन। भाउजूको छोरा पनि आउँदैछ। सो भाउजूको छोरा हेर्नु कस्तो छ भनेर। ए हिजो भाइ यहाँ ए भाउजूको छोरा आउँदैछ होइन, कहाँ गएर आएको रहेछ? कहाँ गएर आएको त? ट्युसन गएर आएको। यहाँ त भाउजूको छोरा होइन? ल भन्नु, लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ
गरिदिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल ओके। फाइनल्ली होइन म चाहिँ भाउजूको घरबाट पनि आइसकेँ। सो म चाहिँ आफ्नै घरमा आइसकेँ होइन। लुगा चाहिँ एकदम चिसो रहेछ। म न्यु इयरको दिन घुम्न भनेर जान्थेँ कि गाइस, तर के गर्नु मेरो लुगाहरू सुकेन क्या, यो जाडोमा होइन लुगाहरू सुकेन। सो बुढीलाई घुम्न लान पाइनँ। बुढी चाहिँ अलिक हल्का रिसाउँदै थियो। अब उसलाई पनि थाहा छ नि त मेरो लुगाहरू सुकेको छैन भनेर। मेरो बुढी पनि त्यति साह्रो नबुढी चाहिँ होइन। त्यही भएर न्यु इयरमा घुम्न गएनौँ हामीले होइन। ब्यागमा देखिरहनु भएको छ के हो यो, के लिएको यो?
हेलो सर, क्यामेरामा के भनिदिने हो कि?
होस्, के भनिदिनु पर्छ भने यो पाइप पानी यो बाटोको काम गर्ने मान्छे हो म, सडक विभाग।
यो पाइप कहाँ लगेको? सडक विभागको मान्छे अलिक गफ हाने जस्तो लाग्यो।
कस्तो गफ, म जस्तो मान्छेले काम गर्दा के सानोतिनो जस्तो लाग्यो?
कहाँ लगेको यो एकचोटि चट्ट हाम्रो भिडियोमा होइन, उहाँले चाहिँ होइन पहिले उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो अरे होइन साथीहरू, Indian army हुनुहुन्थ्यो अरे, खतरा खतरा थियो होइन अरे।
ए छोड्दैन त्यो त, अब retire to back you know fantasy okay.
एसएलआर MT40 के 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 चलाएको अरे?
303 SMG LR।
AK-47। हेर्नु साथीहरू, तपाईँलाई चाहिँ होइन उहाँले एकचोटि होइन खतरा सलट पनि हानेर देखाउँछ, तपाईँहरूले पत्याउनु भएन।
ए घन्टी सलड हान्दैन त्यो खातेलाई सलड के, मैले सलडको पैसा, मेरो त सलडको पैसा आउँछ।
एकचोटि एकचोटि घडाक घडाक पारेर हालिदिनु न।
मैले सलड मात्रै हाने भने म जागिर 18,000को त मलाई नबोलिकन दिन्छ, अरूलाई 11 त दिन्छ।
उहाँ अब सुन्नुभयो गाइस, कसैले पैसा दिनु भने भन्नु है, दिँदिनँ म खटी खानु।
त्यस्ता मुलामा काम छैन। सलडको
एकचोटि यो भिडियोमा हानिदिनु पऱ्यो नि त, भाइरल हुन्छ क्या भिडियो।
मान्यता र अहिलेसम्म यो हेर मुछ यसलाई हिन्दीमा बात करता है तो मैं बोलता हूँ नेपाली में। अरे हमसे कौन टक्कर करता है, मैं ऐसा आदमी था जो बोलता है उसके मैं क्या करता हूँ मुझे मालूम है, you know.
ओ ठिकै छ guys।
A few moments later.
Good
ल एकचोटि सलड पनि हानिदिउँ त ल। आज सलामी कसरी हानिन्छ भनेर देखाउनु पऱ्यो नि त त्यहाँनिर मलामीमा होइन। लु देखाउ त एकचोटि, घडाक घुडुक घडाक।
आर्मी हुनु पर्यो।
आर्मी जस्तै त हो नि। ल हेर्नु चाहिँ गाइस, वाउ। उहाँ चाहिँ इन्डियन आर्मी है पहिलेको। उहाँ दायाँ फर्के, पछि फर्की, यस। बम चुको बम, what can no. हो गाइस, ल हेर्नु है।
यति भयो हाम्रो सलामी।
2,000 years later.
जाने भए त मोटरसाइकल लिएर आउँछु।
के अरे
जाने भए मोटरसाइकल लिएर आउँछु। ए केही हुँदैन, किन डराएको म?
सेटिङ मिलाउँछौ
ए मसँग हिँड्दा टेन्सन नल्याउनु, मनताको पैसा लिन्छु।
अनि पैसा लिन्छ नि त। ल नजाउँ यहाँ, छोडिदिउँ होइन आजको लागि। आज यस्तै भयो, अब के गर्नु त, अब बेइज्जत मात्रै भयो होइन हाम्रो चाहिँ। ल घर बस है, लागेको म। सो गाइज म पनि लागेँ यहाँतिर।